राजनीतिक विश्लेषक अरुण सुवेदीजीलाई नेपाल आजको यो नियमित स्तम्भ कुरा खसरा मिठामा सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद उज्जवलजी।
अरुण सर, आज हामी यस स्तम्भ अन्तर्गत हालै समाज कल्याण मन्त्रालय अन्तर्गत रहेको समाज कल्याण परिषदले चिनिया गैर सरकारी संस्थाहरूलाई नेपालमा विकास निर्माणको क्षेत्रमा पनि सहभागी गराउने भन्ने एक सम्झौता गरेको छ। र मलाई जहाँसम्म लाग्छ नेपाल र चीन बीच त धेरै सन्धि सम्झौताहरू छ। यसरी गैर सरकारी स्तरमा पनि अब आएर विकास निर्माणमा संलग्न गराउनुपर्छ भन्ने त्यस्तो आवश्यकता पर्ला जस्तो लाग्दैन। र धेरै थुप्रै पर्यवेक्षकले यो टिप्पणी पनि गरेको छ कि यो के हो, यो यसका पछाडि के पृष्ठभूमि छ, यसका पछाडि के अभिप्रेरणाले यो काम गरेको भन्ने चाहिँ निकै कन्फ्युजन क्रिएट भएको छ। सरको अध्ययनमा के होला सर यसको विषय?
होइन, अहिले धेरै व्यक्तिहरूले मसित सोध्नु पनि भयो, केही मानिसहरूलाई आश्चर्यको विषय पनि यो बनेको छ र केहीलाई कौतूहलताको विषय पनि बनेको छ। खास गरिकन चीनको जुन शासन प्रणाली छ त्यो शासन प्रणाली अन्तर्गत चाहिँ गैर सरकारी संस्थाहरू अर्को तेस्रो देशमा गएर खास गरिकन विकासमा आधारित काम गर्ने भनेर त सम्भवतः चिनियाहरूले सम्झौता गरेको मेरो सूचनामा चाहिँ यो पहिलो हो, यहाँभन्दा अगाडि छैन।
यो पहिलोपल्ट यस्तो प्रचलन छँदै थिएन।
उनीहरू होइन, सरकार सिधै जान्छ अथवा चाइनिज कर्पोरेट सेक्टरहरू सरकारकै छन् नि त, जुन गभर्मेन्ट अन्डरटेकिङहरू छन्, गभर्मेन्ट अन्डरटेकिङ कम्पनीहरू नै गएर काम गर्ने यी सामान्य चलेका प्र्याक्टिसहरू हुन्।
हजुर हजुर हजुर
तर यो चाहिँ अलिकति जरा हट्के नै यो अभ्यास चाहिँ नै सुरु भएको छ।
हजुर
एउटा राज्य नियन्त्रित भनौँ न चाहिँ पुरा सबै प्रकारका स्वतन्त्र सङ्गठनहरूलाई राज्यले नियन्त्रण गर्ने शासन प्रणाली भएको स्थानबाट आउने गैर सरकारी संस्था भनेका कस्ता हुन्छन्, यो पनि एउटा कौतूहलताको विषय भएको छ। तर म चाहिँ यसलाई एउटा अब नेपाल जस्तो रणनीतिक महत्त्वको राष्ट्रमा चीन, भारत र अमेरिका लगायत पश्चिमा देशहरूले 2007 सालदेखि नै अनवरत अवलम्बन गरेका नीति र उनीहरूको चाहिँ नेपालको विकास निर्माण कार्यमा भएका संलग्नता र खास गरिकन पश्चिम जगतले चाहिँ नेपालमा तिनवटा विषयलाई लिएर गैर सरकारी संस्था मार्फत चाहिँ नै संलग्न भएको देखिन्छ। ब्रोड स्पेक्ट्रममा कुरा गर्दाखेरि एउटा त विकासको कुरा पनि गर्छन्, जस्तो प्लान इन्टरनेसनलहरू जस्ता छन्। दोस्रो अनि मानवाधिकार भनौँ अथवा ethnic people rights, indigenous people right, women rights, दुनियाँदार rights भनौँ न, अधिकार बेस, त्यसको वातावरण, तेस्रो वातावरण, यो तिनवटा आधारमा चाहिँ उनीहरूले यो गैर सरकारी संस्था नामका आउटफिटहरूले चाहिँ काम गरिरहेको अवस्था थियो र तिनीहरूको बारेमा व्यापक क्रिटिक पनि भएको थियो। यिनीहरूले के गर्दैछन् भन्ने कुरा पनि अब धेरै कुरा सार्वजनिक भइरहेको छ होइन। नेपालीहरूको समाज व्यवस्थापन, अझ यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा social invasion and mind म्यानेजमेन्टमा चाहिँ पश्चिम राष्ट्रहरूको घनघोर उपस्थिति भयो भन्ने कुरामा धेरै विद्वज्जनहरू र धेरै विश्लेषकहरूको, धेरै लेखकहरूको ठहर चाहिँ यसतर्फ रह्यो र अब त्यसभन्दा अतिरिक्त धेरै राजनीतिक कर्मीहरू पनि यो कुरामा सहमत हुन थालेको अवस्था छ अहिले। र यही दरमियानमा जुन 7 सालदेखि अनवरत रूपमा अब चाइना र इन्डियाको लुकामारी, चाइना र पश्चिमको लुकामारी, पश्चिम र इन्डियाको लुकामारीमा जे जे कामहरू जस्ता जस्ता विकास कार्यहरू पनि आयो होला त्यसमा होइन, अनि सरकारले अथवा विधायिकाले नै अवलम्बन गर्ने गरेका नीति र विधिहरू पनि आए होलान्, प्लानिङ कमिसनले निर्माण गरेका योजनाहरू पनि आए होलान्, राष्ट्र ब्याङ्कले निर्माण गरेका चाहिँ कतिपय वित्तीय कुराहरू पनि आए होलान्, अर्थ मन्त्रालय मार्फत आर्थिक नीतिहरू पनि आए होलान्, धेरै कुराहरू भएका छन्। तिनीहरूकै क्रममा अहिले अलिकति चाहिँ चीनले नयाँ मोडेलबाट र नयाँ किसिमबाट चाहिँ अब गैर सरकारी संस्था मार्फत नेपालमा आफूले एउटा नयाँ रणनीति अवलम्बन गरेको प्रतीत हुन्छ।
विगतमा पनि कस्तो छ भन्नुहुन्छ भने चीन र भारतको संलग्नताको कुरालाई गर्नुभयो नेपालमा भने भारत चाहिँ पावर म्यानेजमेन्ट भनौँ न, पोलिटिकल म्यानेजमेन्टमा पनि एकदम सक्रिय भएको, अब पछिल्लो अध्यायमा आएर निष्फल भएको, तर उस सक्रिय चाहिँ भइरहने तर असफल पनि भइरहने प्रक्रिया लामो समयदेखि आएको छ। त्यसको दुष्परिणाम हामीहरूले पनि भोगेका छौँ, भारतीयहरूले पनि भोगेका छन्। अहिले नेपालमा उनीहरूको चाहिँ छवि कस्तो छ एकचोटि उनीहरूकै इन्टेलिजेन्स लगाएर सर्वे गराए पनि भइहाल्छ। र चीनले चाहिँ खास गरिकन विकास निर्माण र डिप्लोमेसी मार्फत यहाँ उपस्थिति नजनाएको पनि होइन। र चीनको अर्को राष्ट्र, अर्को अब बृहत्तर रणनीति अन्तर्गत अरू राष्ट्रहरूको उपस्थितिमा चाहिँ पहिले जुन युएसएसआर रहँदाखेरि चाहिँ सोभियत सङ्घले गर्थ्यो नि, त्यसले चाहिँ पुरै रेजिम चेन्ज गराइदिने, कम्युनिस्ट रेजिम बनाउने र अनि आफ्नो चाक स्थापित गर्ने कुनै पनि राष्ट्रमा त्यो नीतिमा जान्थ्यो। रेजिम चेन्ज गर्न अमेरिका र पश्चिमी देशहरू त अब बदनामै छन् भन्नुहोस्, माहिर छन् भन्ने कि बदनामै छन्, कुरै भएन। चीनले चाहिँ के गर्यो भने कुनै पनि देशको रेजिमलाई एज it is छोडेर उसको आवश्यकतालाई सम्बोधन गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने नीति अवलम्बन गर्यो। चीनले कुनै पनि देशको रेजिम चेन्जलाई इन्सिस्ट गरेको घटना चाहिँ अहिले लेटेस्ट घटना चाहिँ छैन। अब पहिले त अब कम्बोडियामा गरेकै हो, अरू ठाउँहरूमा पनि छ, पहिलो अध्यायमा छ।
बिरलै मात्र भनौँ।
तर अहिलेको जुन विकसित चीन छ नि त, त्यो फेमाइन भएको चीनको कुरा गरे होइन, विकसित चीनले चाहिँ त्यस्तो गरेको उदाहरणहरू कम छन्। त्यसै कारणले उनले अहिलेको नेपालको इस्टाब्लिसमेन्टभित्रै एउटा एडिसनल आउटफिट, उसकै आउटफिट यहाँ निर्माण गरेर अब खास गरिकन पश्चिमाहरूले गैर सरकारी संस्था अन्तर्गत पहाडी क्षेत्र, खास गरिकन चीनको सीमावर्ती क्षेत्रमा जुन प्रकारले चाहिँ सोसल इन्भेसन गरिरहेका छन् र माइन्ड म्यानेजमेन्ट गरिरहेका छन्,
अर्को शब्दमा भन्यो भने सिधा क्रिस्चियनिटीको चाहिँ जुन प्रचार प्रसार,
क्रिस्चियनिटी पनि त्यसो, क्रिस्चियनिटी मात्रै पर्दैन, त्यो ब्रोडर स्पेस क्रिस्चियनिटी चाहिँ एउटा पार्ट हो।
हजुर,
के छ भने अमेरिकनहरूलाई त्यत्रो चाहिँ त त्यसमा सरोकार छैन, स्क्यान्डिनेभियनहरूलाई, नर्डिकहरूलाई यसमा सरोकार छ।
र पछिल्लो पटक
अनि नर्डिकहरू उपयोग भयो भने चाहिँ अमेरिकी रणनीति नै त्यो त के भने कन्भर्सन थ्रु आउने धेर, त्यो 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 त्यसैको एउटा
जस्तो सरकै पहिला विश्लेषण थियो कि यो संविधान हाम्रो पहिलो संविधान सभाको पिरियडमा र चिनिया पक्षले सिधै भनेको थियो कि हामी कहाँ यो हाम्रो बोर्डर इलाकामा जुन यो पश्चिमा गैर सरकारी संस्थाहरूको उपस्थिति छ त्यसले गर्दाखेरि हाम्रो सामाजिक संरचनामा अलिकति हामीलाई चाहिँ अप्ठ्यारो महसुस पर्यो भनेर।
तिब्बती सीमामा अप्ठ्यारो पऱ्यो भनेर भने यहीँ आएर मन्त्रीले नै भनेको कुरा हो त होइन।
हजुर हजुर,
अनि त्यसलाई चाहिँ अब काउन्टर दिने, सोसल इन्भेसन र माइन्ड म्यानेजमेन्टमा काउन्टर दिन अब चाइनाहरू चाहिँ राइटको इस्युमा त आउन सक्दैनन्, अब सम्भवतः विकास र इन्भाइरोमेन्टको इस्युहरूमा उनीहरू आएर नेपालमा उनीहरू पनि सोसल इन्भेसन र माइन्ड म्यानेजमेन्टको प्लानिङका साथ अगाडि आएर वेस्टर्नहरूलाई काउन्टर दिन खोजेको देखिन्छ। यो भयो भने हाम्रो चाहिँ के भने हाम्रो सोसाइटी यो समाजमा इन्भेसन पनि बढ्ने, एउटा इन्भेसन र एउटा चाहिँ गलत माइन्ड म्यानेजमेन्टलाई काउन्टर दिनका लागि अर्को इन्भेसन र अर्को किसिमको माइन्ड म्यानेजमेन्टलाई अनुमति दिनु कतिको बुद्धिमानपूर्ण काम हो, यो चाहिँ विश्लेषणको विषय छ, यो सरकारले सोच्ने विषय थियो।
त्यो यहाँ कन्फ्लिक्ट मेरो हजुरलाई यही प्रश्न, मतलब हाम्रो सरकारले यसरी एउटा सामाजिक हस्तक्षेप र मस्तिष्क व्यवस्थापनको काउन्टरमा त्यसका विपरीतमा चाहिँ अर्को आइएनजिओहरूलाई चाहिँ अर्को चिनिया एनजिओहरूलाई यहाँ इन्भल्भ गराउने जुन नीति लियो नि, यसले गर्दाखेरि भोलि द्वन्द्वको परिस्थिति निर्माण हुन्छ कि हुँदैन?
हजुर,
नेपाली आखिर त्यसको भिक्टिम त नेपाली सोसाइटी हुने हो।
हुन्छ हुन्छ हुन्छ। यसलाई के छ भने रणनीतिक रूपले चाहिँ चीन र भारतलाई चाहिँ जुन अघि मैले एउटा प्रश्न उठाएको थिएँ, व्यवस्थापन गर्दाखेरि हाम्रो आवश्यकतालाई उनीहरूको रणनीति चाक अन्तर्गत पारेर हाम्रो आवश्यकता र उनीहरूको रणनीतिक चाकको फ्युजनले पनि नेपालमा एक किसिमको डेभलपमेन्ट दुइटै देशले गरेका छन्, भारतले पनि नेपालले पनि। अर्को चाहिँ उनीहरूको रणनीतिक चाखलाई नेपालले सर्भ गर्दै बापत त्यसको शोध भर्ना स्वरूप पनि हामीहरूलाई विकास गरिदिएका छन्। तर पश्चिमाहरूले चाहिँ जहिले तहिले यो दुइटै काम गरेका छैन। कमसेकम त्यति भए पनि हामीलाई लाभ भएको छ। अब त कति कुन हदसम्म ठिक र कुन हदसम्म चाहिँ बेठिक, अब हामीहरूले पनि अनुभवले र हरेक व्यक्तिले आफ्नो आफ्नो किसिमले मूल्याङ्कन गर्ला।
त्यो आफ्नो ठाउँमा
अब यो अहिले चाहिँ यो स्थिति, अब यो दङ्गलमा भारत पनि पछि पर्न चाहन्छ जस्तो लाग्दैन।
हो। अब अर्को छिमेक छ हाम्रो भारत
अब भारतलाई फेरि चाहिँ एउटा अनौठो तपाईँलाई उदाहरण दिन्छु, मलाई अचम्म लाग्छ नेपालको नीति अन्तर्गत। अहिले चाहिँ पतञ्जलीका प्रडक्टहरू नेपालमा यथेष्ट बिक्री हुन्छन्, त्यसको एक किसिमको गतिलो बजार नेपाल निर्माण भएको छ। उनीहरूले अब पतञ्जली भने चाहिँ संसारमै मुनाफा वितरण नगर्ने कम्पनीहरू मध्येको एउटा उदाहरणीय कम्पनी हो।
मध्येमा पर
विवेक बिन्द्राले त एउटा अङ्ग्रेजी शब्दै पतञ्जलीबाट चाहिँ निर्माण गरेका त छन्, पतञ्जलीलाइजेसन भन्ने, डाक्टर विवेक बिन्द्राले लाइजेसन भनेर एउटा अङ्ग्रेजी शब्दै निर्माण गरेका छन्।
पतञ्जलीलाइजेसन इङ्ग्लिस थप
त्यसले चाहिँ नेपालमा एउटा फ्रेन्चाइजीको सट्टा आफ्नै चाहिँ मतलब म्यानुफ्याक्चरिङ युनिटहरू, आफ्नै उद्योगहरू इस्टाब्लिस गर्ने कोसिस गर्नका लागि यहाँ चाहिँ अनुमतिका लागि दरखास्त दियो।
इस्टाब्लिस गर्ने भनेको
तर नेपालमा एउटा कानुन थियो कि विदेशीहरूको कम्पनीहरू अथवा व्यक्तिको स्वामित्वमा मुनाफा वितरण नगर्ने कम्पनीहरू चाहिँ
एलाउ हुँदैन,
खोल्न नदिने भनेर हामीहरूले अन्ततः खोल्न दिएनौँ। आखिर त्यो यहाँ खोलेको भए त यहीँ हुन्थ्यो, यहाँको चाहिँ भारतसितको ट्रेड डेफिसिट घट्थ्यो नि त।
घट्थ्यो निश्चित
त्यसले कसले जित्यो भन्दाखेरि त हामीहरूले त जितेनौँ। अब पतञ्जलीका प्रोडक्टको बजार त छ, औ उताबाट आयो हेर्नुहोस्।
छ।
एकातिर यसो गर्ने, अर्कोतिर चाहिँ मस्तिष्क व्यवस्थापन र सामाजिक
हस्तक्षेप
इन्भेसन भनौँ, इन्भेसनलाई के शब्द प्रयोग गर्नु हो, हस्तक्षेप।
हस्तक्षेप।
यी दुईटा कुराका लागि चाहिँ तपाईँले पश्चिमलाई पनि खोल्नुभयो, अब चाहिँ चाइनालाई पनि खोज्नुभयो भने यस्तै किसिमले तँ पनि आइज भनेर हामीहरूले भारतलाई पनि आमन्त्रण गरे होला।
अब त यो देख्दाखेरि त निश्चित रूपमा
अब यो त सम्भावना छ। अनि त्यसकारण अब यो आइएनजिओलाई लिएर पनि एक किसिमको लडाइँ त हुने नै वाला छ, यो लेखेर राखे हुन्छ। तर जुन यो कसरी यो आयो भन्ने कुरो अघि तपाईँले प्रश्न गर्नुभयो नि, यसको एउटा उठान पनि गरेर प्रसङ्ग बदलियो बिचमा।
हजुर हजुर
यो चाहिँ चिनियाहरूले तुरुन्त चाहिँ आफ्ना मस्तिष्कमा प्रस्फुरण भएर ल्याएको नीति चाहिँ पटक्कै होइन। एक त चिनिया भन्ने जातै त्यस्तो होइन, उनीहरूको धेरै लामो विश्लेषण र धेरै लामो चाहिँ मतलब वर्कआउट गरेपछि मात्रै यस्ता कुराहरू आउँछन् अगाडि। त्यति सजिलै त फुत्त फुत्त बरु भारतेलीहरू चाहिँ यसो गर्दा हुन्छ कि ट्रायल एन्ड इररबाट त्यो टाउका लागेको कुरो भन्दै जाने जात हो भारतेलीहरू।
हजुर।
उनीहरूको बरु चाहिँ उनीहरूको पनि रिलेटिभली चाहिँ अब त वर्कआउट त लामै गर्छन् उनीहरूको पनि, त्यति छैन, एकदमै कुल एन्ड कन्सिस्टेन्ट र मेच्योर्ड हुन्छ उनीहरूको, चाइनिजहरूको।
भनेपछि चाइनिज पनि अहिले यो अब हाफेजार्डले भनौँ कि अथवा आइडकिजम।
त्यस्तो चाहिँ मतलब प्रतिक्रियात्मक हुँदैन। अनि त्यो त हाम्रा लागि अनौठो लागे पनि अब यसमा चाहिँ सरकारमाथि दबाब पनि भयो होला, सकारात्मक दबाब पनि भयो होला, होइन, रणनीतिक दबाबहरू पनि भयो होला। त हामीहरूलाई चाहिँ अल अफ सडन जस्तो लागेको छ, तर चाइनिजहरूले चाहिँ यो अल अफ सडन गरे होइन। अब उनीहरूको त विगतलाई पनि तपाईँले खँगाल्नुभयो भने लामो हाम्रो विकासमा हाम्रा छिमेकीहरूको सहभागिताको कुरो गरेँ नि मैले, पूर्ण रूपमा उनीहरूको रणनीतिक चाखभन्दा बाहिर गएर छँदै छैन।
हजुर हजुर
तपाईँले हामीहरूलाई मात्रै शुभेच्छा प्रकट गरेर गरेका होलान् भनेर धेरै मान्छेले सोध्छन्, तर के कुरो बुझ्नुपर्छ भने इतिहासमा खास गरिकन 7 सालपछि भएका कुरा गरौँ, पहिलेको कुरा नगरौँ, इतिहासमा भएका घटनाहरूलाई नेपालमा दुईटा छिमेकीहरूले चाहिँ गरेको सहयोग र विकास एक ठाउँ राखेर हेर्नुभयो भने यो कुरो प्रष्ट भइहाल्छ। जस्तो अब पहिलो चरणको कुरा गरौँ, पहिलो चरणमा भारतले हामीहरूलाई दुईटा बाटाहरू बनाइदियो, एउटा सिद्धार्थ राजमार्ग, अर्को त्रिभुवन राजपथ। चिनले हामीहरूको कोदारीसम्मको मार्ग बनाइदियो। अब यी दुइटै को विश्लेषण तपाईँले गर्नुभयो भने यी चाहिँ के भने नेपालीको चाहना र उनीहरूको रणनीतिक चाकको फ्युजन अन्तर्गत बनेका हुन्। भारतले किन यहाँ दुईटा बनायो भन्नुहुन्छ भने नेपालको राष्ट्रको सबभन्दा महत्त्वपूर्ण भाइटल अर्गन भनेको चाहिँ नि काठमाडौँ र पोखरा हुन्। रणनीतिक रूपले काठमाडौँ र पोखरामा प्रिभेल गरेपछि नेपालमा प्रिभेल गर्यो कुनै पनि शक्ति, त बुझ्नुपर्छ। त्यसका लागि रणनीतिक रूपले जतिखेर पनि आफ्नो उपस्थिति पोखरा र काठमाडौँमा होस् भनेर रणनीतिक चाखले नै भारतहरूले त्यतिखेर त्यो चाख बनाएको। हाम्रो आवश्यकता उनीहरूको रणनीतिक चाखको फ्युजन थियो। त्यो चीन पनि पछाडि पर्न चाहँदैन थियो। चीन चाहिँ अब त्यतिखेर चीन पनि भारत पनि त्यत्रो कता हो कता विदेशमा गएर पैसा खन्याएर काम गर्न सक्ने औकातमा दुइटै राष्ट्र थिएन।
तर त्यति नहुँदा नहुँदै पनि बनाइदिए,
त्यति नहुँदा नहुँदै पनि चीनले पनि के हो भने काठमाडौँमा म पनि प्रिभेल गर्नुपर्छ र काठमाडौँ र अब थ्रु पोखरा पनि प्रिभेल गर्नुपर्छ भनेर उसले पनि त्यतिखेरै काठमाडौँ अर्नीको राजमार्ग बनायो र पनि पृथ्वी आयोगको कन्सेप्ट आयो।
अर्को चाहिँ पृथ्वी हाइवे बनाइदियो।
अब पछि के भयो भन्नुहुन्छ भने महेन्द्रले जब सत्ता लिए, राजा महेन्द्रले सत्ता लिएपछि अब भारतको सबभन्दा उल्लेख्य भनौँ न एउटा जस्तो नेपालको पनि आर्थिक र जीवन पद्धतिमा ठुलो चाहिँ मतलब परिवर्तन ल्याएका भनेको त त्यो अघि मैले भनेका तिनवटा राजमार्गले पनि गरे, त्यसपछि त महेन्द्र राजमार्ग हो नि त। अब महेन्द्र राजमार्गको तपाईँले सबै कसले बनाए भन्नुहुन्छ भने हेर्नुभयो भने बिचको 298 किलोमिटर बाहेक 1032 किलोमिटरमा त सबै इन्डियाले बनाइदिया।
युएसएसआर त्यति बेलाको युएसएसआर भित्रै 108 किलोमिटर पर्छ।
युएसएसआर त 298 भित्रै 108 किलोमिटर पर्छ युएसएसआरको। युएसएसआर पनि त्यतिखेर त भारतकै रणनीतिक साझेदार, भारतले नो भनेको भए हुँदैन थियो होला। अनि बिचमा अब
सल्ट टुवाला इन्डिया र
भारतको रणनीतिक रूपमा उपस्थितिको लागि अप्ठ्यारो पर्ने चुरेभित्रको 190 किलोमिटर बाटो मात्रै स्विसहरू र नेपालीहरूले बनाएका छन्। त्यो भनेको हेटौडादेखि लगभग त बर्दघाट कि बुटवलसम्म, अरू त सबै उनीहरू इन्डियाले बनाएको छ र पथलैयादेखि ढल्केबरसम्म त्यो तात्कालीन युएसएसआरले बनाएको छ बाटो है।
बुटवल।
त्यो चाहिँ के देखिन्छ भन्नुहुन्छ भने भारतको सबैभन्दा ठुलो रणनीतिक चाख भएको लिम्पियाधुरा क्षेत्र र जुन कालापानी क्षेत्र हो नि त, त्यो भारतलाई राजा महेन्द्रले चाहिँ आफ्नो टेरिटोरियल सोभरेन्टी त्यो ठाउँको सरेन्डर गरिसकेपछि त्यसको चाहिँ मतलब शोधभर्नामा आएको विकास हो त। पहिले त गैँडाकोटमा उद्घाटन गरेको हो नि त राजा महेन्द्रले के अरे महेन्द्र राजमार्ग त, त्यतिखेर त भारतको इन्भल्भमेन्ट थिएन। तपाईँले क्रोनोलोजिकल्ली हेर्नु हो भने कालापानी सरेन्डर गरेपछि भारतको चाहिँ पूर्व पश्चिम राजमार्गमा इन्भल्भमेन्टबाट एउटा शोधभर्नाको रूपमा आएको देखिन्छ। त्यो यसलाई चाहिँ मतलब विकास र यो चाहिँ मतलब रणनीति र डिप्लोमेसीलाई यी चाहिँ मतलब एक ठाउँ राखेर मेरो विश्लेषणको एङ्गल यो हो। अब तपाईँले ठिकै अब हेर्नु यो अनि त्यसलाई के भने राजा महेन्द्रले यत्रो ठुलो चाहिँ मतलब एउटा क्षेत्रकै चाहिँ मतलब राष्ट्रको टेरिटोरियल सोभरेन्टी चाहिँ भारतलाई बुझाइदिएपछि उनलाई चाहिँ अनि त्यस पछाडि डिफेन्ड कसरी गर्ने त, आफ्नो राजा राष्ट्रवादी हुन्छ भनेर काङ्ग्रेसमा बीपीले नै पनि भने सबभन्दा बढी राष्ट्रवादी राजा हुन्छ भनेर पनि त्यो राष्ट्रवादी छवि राजाको चाहिँ गर्नका लागि एकदम चाहिँ के देखिन्छ भने गण्डक र कोशी सम्झौतालाई चाहिँ लाई राष्ट्रद्रोही भनेर प्रमाणित गर्नलाई चाहिँ एकदमै बढी राज संस्था लागि परेको देखिन्छ।
अरुण सरको विश्लेषणमा लागि परेको थियो,
यद्यपि त्यहाँ त टेरिटोरियल सोभरेन्टीको त झगडा त होइन, पानीको व्यवस्थापनको मात्रै झगडा हो। नेपाललाई घाटा पर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर काला पानीमा टेरिटोरियल सोभरेन्टी होइन, एउटा भूभागै गुमाउनु र यो नदी सम्झौता गर्नु त बिल्कुल अलग कुरा थियो।
भूभागै
त्यसलाई चाहिँ सेफ गार्डको रूपमा, ढालको रूपमा प्रयोग गरियो यी सम्झौताहरूलाई, कालापानीको कुरोबाट चाहिँ राजाको इमेज खराब हुन्छ भनेर। यसरी चाहिँ मतलब त्यो शोधभर्नाको विकास, पहिलो हाम्रो आवश्यकता र भारतको रणनीतिको फ्युजन, दुईटा राजमार्ग। पछिल्लो चाहिँ त्रिभुवन राजमार्ग भने चाहिँ के हो भन्नुहुन्छ भने कालापानीको शोधभर्नाबाट सुरु भएको। ठ्याक्कै तपाईँले त वीरेन्द्रको पालामा त चाइनासित पनि यही भएको छ। अर्नीको राजमार्ग हाम्रो आवश्यकता र उसको रणनीति चाकको बिचको फ्युजन।
हेर्नुहोस्, र अब त्यस पछाडि जुन जर्नेल वाङदीले चाहिँ दुःख दिए खम्पा विद्रोहमा चाइनालाई, राजा वीरेन्द्रले जर्नेल वाङदीलाई मारिदिएपछि राजा वीरेन्द्रको पालामा चाइनाले पनि, त्यतिखेर चाइना त ठुलो भुकमरी थियो नि, कहाँ अहिलेको जस्तो चाइना हो र, तर त्यसको बावजुद पनि हेर्नुहोस् त उसले सोध भर्न हामीहरूलाई के दियो, जनरल वाङदीलाई मारे बापत भन्नुहुन्छ भने रिङ रोड र पृथ्वीराज मार्ग दुईटा। त्यस पछाडि राजा वीरेन्द्रले वाङदीलाई इलिमिनेट गरेको शोध भर्ना हो त। हेर्नुहोस् यसरी हरेक होइन
यो जुन सरले अहिले बताइरहनु भएको छ नि, यसको यो खालि यो बकितम मात्र हो कि सर यसका केही ऐतिहासिक
यस्ता कुरा लिखित हुँदैन क्या। तपाईँले ऐतिहासिक परिघटना र उनीहरूको नेपाल नीतिलाई एक ठाउँ राखेर हेर्न पर्यो। घटेकै घटना हो नि त, कालापानी दिएकै हो नि त, होइन हो?
भएकै हो? 100% हो,
अनि वाङदीलाई मारेकै हो नि त, कालापानी दिएपछि नै
100%। तर त्यसको कम्पेन्सेटमा पृथ्वी हाइवे र
होइन। त्यो सोध भएर एकदम एकदम जेन्टलमेनले बुझ्नुपर्छ कि यस्ता कुरा त लिखितमा कहिले, लिखितमा त कानुन र विधि विधान अनुसारका कुराहरू मात्रै हो, यसरी बुझ्नुपर्छ हामीहरूले।
सन्धि सम्झौता मात्र हुने हो।
हेर्नुहोस् र यसरी हाम्रो हरेक सुन्नु यस्तै पृष्ठभूमि आउँछ।
तर सन्धि सम्झौताका कुराहरू पनि यस्तै पृष्ठभूमि
यसरी हाम्रो विकास निर्माणमा उनीहरूको सहभागिता र सहयोगमा उनीहरूको रणनीतिक चाक र अन्तर्राष्ट्रिय राजनीतिक चाकको फ्युजन पहिलेदेखि जसरी भएर आइरहेको छ त्यसैको एउटा कडी अब अहिले आएर गैर सरकारी संस्था मार्फत आयो, यसरी बुझ्नुपर्छ।
गैर सरकारी संस्था
त्यसैकै कडी अब कर्पोरेट लेभलबाट पनि आउन सक्छ, किनभने चीनका मेगा कम्पनीहरू जो छन् ती त सबै त सरकारकै अन्डरटेकिङ हुन् नि त।
अनि हाइड्रो पावर सेक्टरमा अहिले यत्रो चाइनिज छन्, त्यही त,
आएका त सिनो हाइड्रो भन्नुहुन्छ कि हाइड्रो चाइना भन्नुहुन्छ कि कचुवा भन्नुहुन्छ कि ती होइन
अनि उनीहरू त छँदैछन्, यहाँ विद्यमानै छन् नि।
छन्। अनि ती मार्फतहरू पनि एक किसिमको चाक त उसको आइरहेको थियो, त्यसलाई हामीहरूले चाहिँ अब उनीहरूले जस्तो अब रेलवे ब्युरोले जे गरे पनि जसो गरे पनि चाइनिज कम्पनीहरूलाई कचुवाले जति विवादित भए पनि हामीहरूले अहिले चाहिँ मतलब कहिले राष्ट्रवादको आकरणमा कहिले चाहिँ मतलब सुसुप्त चाकको कारणले स्वागतै गरिराखेका थियौँ, होइन? अनि अब चाहिँ त्यसभन्दा पनि बढी गएर एक कदम अगाडि गएर उहाँ जुन अब आएको छन् गैर सरकारी संस्थाको बारेमा जे कुरो आएको छ, यसले चाहिँ अब नेपालको सामाजिक व्यवस्थापन र मस्तिष्क व्यवस्थापन दुईटै कुरामा चिनियाहरू आए अगाडि, एग्रेसिभली आए, यो बुझ्नुपर्छ। अब पश्चिमाहरूले सामाजिक व्यवस्थापन चाहिँ राइट्सको कुरा गरेर र चाहिँ जोसुवा इन्डक्ट्रिनेसन र डेमोक्रेटिक इन्डक्ट्रिनेसनको फ्युजनमा गर्दथे उनीहरूले। अब चाइनिजहरूले के को आधारमा गर्छन् हेर्न बाँकी छ। उनीहरूको त अब अगाडि कार्य रूपमा त आएको छैन।
सर एउटा कुरा मलाई बताइदिनु सर, कि जानाजान नेपालमा अब द्वन्द्व सृजना हुन्छ भन्ने सामान्य मान्छेले पनि बुझ्ने कुरालाई लिएर हाम्रो परराष्ट्र मन्त्रालय रूपी एउटा संस्था छ नि, त्यहाँ यस्ता किसिमका चाहिँ कुनै चाहिँ तपाईँको प्रिभ्यूहरू, त्यो प्रि डिस्कसन्सहरू त्यस्तो केही गर्दैन सर? सरको अनुभव
होइन, अस्ति अब भर्खरै मात्रै प्रधानमन्त्रीजीको चाइना र इन्डिया भ्रमण भयो। त्यो भ्रमणको स्थिति गर्दाखेरि प्रधानमन्त्रीजीले आफ्नो लेभलबाट र प्रधानमन्त्रीको कार्यालयबाट भएका प्रयत्नस्वरूप जति भयो चाहिँ मेरो सूचनामा परराष्ट्र मन्त्रालयबाट भएका अभ्यासहरूबाट त्यति कुराहरू भएनन्। त्यसैले अलिकति चाहिँ त अल्मलिएको हो कि परराष्ट्र मन्त्रालय गर्न नसकेको हो कि नेतृत्वको कमजोरी हो कि त्यहाँको स्थायी सरकार अथवा ब्युरोक्रेसीको समस्या हो कि त्यहाँ होइन, कि चाहिँ मतलब डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुपका मान्छेहरूको बिचमा इन्ट्रेस्ट क्ल्यास भएर चाहिँ अब यस्तो हुन्छ नि, तपाईँ नदीमा घुमाउने हुन्छ नि, चार डिरेक्सनबाट एउटै नदीको पानी आयो भने नदीमा चाहिँ त्यो
त्यो हो कि सर बालक बबुरो हो भुमरीको रूपमा विलपुल भुमरी
वेलपुल भन्छ नि, वेलपुल त्यो घुमाउने घुमाउने भन्छ नि। अनि त्यो घुमाउनेमा घुम्या घुमै गरे हो कि अब मलाई त्यसको डायग्नोसिस गर्न मैले सकेको छैन, किन उहाँहरूको चाहिँ समीपमा म छैन पनि, उहाँहरूले मेरो अब्जर्भेसन गर्दा त तर के छ भने पर्फर्मेन्स चाहिँ परराष्ट्र मन्त्रालयको ठिक छैन, राइट डिरेक्सनमा पनि छैन, र धेरै हाम्रा समस्याहरूलाई उसले डायग्नोसिस गर्न पनि सकेको छैन।
नै हामीले बाहिरबाट अब्जर्भेसन गर्ने त हो। भने बाहिर हामी सुनिन्छौँ फलाना डेस्क छ, फलाना डेस्क छ, यहाँ यस्ता दिग्गजहरू छन्, यस्तो सबै चाहिँ नेपालको हित अहित सबै चाहिँ कुराहरू प्रिडिस्कस गरेर त्यसको चाहिँ पूर्वाभास गरेर पुरा पूर्व छलफल गरेर मात्र हामी गर्छौँ भन्ने चाहिँ बाहिर राजनीतिज्ञहरूले चाहिँ धेरै ठुल्ठुला भाषण गरेर हिँड्ने भएकोले कमसेकम ब्युरोक्राट्सहरूले त पोलिटिसियन्सहरूलाई त सम्झाएको होला कि भाइ यो काम गर्दाखेरि चाहिँ है भोलि चाहिँ यस्तो यसको रिपरकसन्स, यसका चाहिँ काउन्टर प्रोटेक्सन्सहरू चाहिँ यस्तो यस्तो हुनसक्छ है भनेर भने यो पटक्कै भएको देखिएन सर।
अब देखिएन त तपाईँको प्रश्न जे हो त्यो प्रश्नसित मैले सहमति जनाउनेदेखि बाहेक मेरो कुनै व्याख्या छैन।
अब सर चाइना त आयो आयो सामाजिक रूपमा अब ऊ अग्रसर भएर अब हाम्रो गाउँठाउँ तराई हिमाल पहाड सबैतिर उसले विकास निर्माणका नेपालीका समस्या समाधान गर्ने बाटो पुल पुलेसादेखि लिएर बाख्रा पालनदेखि लिएर सानातिना घोरेटो गोरेटो बाटो अब जे चाइनाको रणनीति छ अब त्यो आयो।
आयो। अच्छा।
अब सर अब हाम्रो छिमेकी अर्को छिमेकी छ, हामी त धार्मिक रूपमा पनि निकट छौँ। अब हिन्दुस्तानका चाहिँ धार्मिक सङ्घ सङ्गठनहरू पनि अब नेपालमा चाहिँ प्रवेश गर्नेलाई सिधै यो बाटो बनाइदिएको हो कि होइन सर?
होइन, पहिले पनि के भने सांस्कृतिक सम्बन्ध त भारतसितको हाम्रो निरन्तरै छ र सांस्कृतिक सम्बन्धको कारणले भारतसितको चाहिँ राज्य सत्ता अथवा राज्य नेपालमा त्यसरी हाबी पनि भएको छैन र सांस्कृतिक सम्बन्धको कारणले नेपालले कुनै त्यस्तो कुण्ठाबोध गर्नु परेको छ भन्ने मलाई लाग्दैन। बरु त चाहिँ उनीहरूको इन्टेलिजेन्सको कारणले र त्यहाँ उनीहरूको चाहिँ कर्मचारी तन्त्रको कारणले र कहिलेकाहीँ राजनीतिक तहबाट पनि हामीहरूले चाहिँ दिगदारी भोग्नु परेको छ, हामीहरूले ह्युमिलेसन खेप्नु परेको छ र उनीहरूसित चाहिँ हामीहरूका धेरै चाहिँ गुनासाहरू छन्। तर हाम्रो शङ्कराचार्यसित गुनासो होइन नि त। हाम्रो त के छ भने साउथ ब्लक, दक्षिणी ब्लकमा बसेको दिल्ली आचार्यसित गुनासो हो नि,
हजुर सही भन्नुभयो, हो सही भन्नुभयो।
हो। अनि त्यसकारण सांस्कृतिक रूपले त म त्यस्तो देख्दिनँ कि यो रणनीतिक, सांस्कृतिको रणनीतिक र यो राजनीतिक उपयोग गरेर भारत आउला भन्ने मलाई लाग्दैन। आउने भए पहिले नै आइसक्थ्यो। अब छैन।
भारतलाई यसको औचित्यता महसुस भएको छैन, किनभने पिपुल टु पिपुल रिलेसन्स भएको हुनाले हामी सिधै कन्ट्याक्टमा छौँ।
अब उनीहरूको पनि छौँ छैन होइन। अब म त गङ्गा र गया संस्कृति भन्छु, गङ्गा र गया संस्कृति हामीहरू जोडिएकै छौँ र त्यो गङ्गा र गया संस्कृतिको रणनीतिक दबाबको कारणले हाम्रो राज्य संयन्त्रले भारतीयहरू हाबी भएको महसुस गर्नु परेको अवस्था चाहिँ छैन अहिलेसम्म।
तर सर अब चिनिया गैर सरकारी संस्थाहरू तराईमा पनि गएर चाहिँ आफ्ना पखेटाहरू फैलाउन थाल्यो भने त्यति बेला चाहिँ अनि भारतले के चुप लाएर बस्ला भारत?
होइन, भारतले त अब एउटा किसिमको जुन भन्छ नि होइन, इन्डिरेक्ट रिटालिएसन त पक्कै गर्छ। इन्डिरेक्ट रिटालिएसन अब के छ भने गैर सरकारी संस्था भनेकै इन्डिरेक्ट इन्भ्यासन हो, हस्तक्षेप हो।
अप्रत्यक्ष हस्तक्षेप हो,
अब उसले पनि चाहिँ मतलब त्यस्तै गरेर इन्डिरेक्ट रिटालिएसन केही न केही गर्छ,
प्रत्याक्रमण चाहिँ
अब केही गर्ला। अब त्यसले गर्दाखेरि हामीहरूले चाहिँ त बुद्धिमान काम चाहिँ गरिरहेका छौँ भन्ने मलाई लाग्दैन। भएकालाई पनि हटाउनु पर्नेमा अब अरूलाई ल्याएर थप्ने भने चाहिँ झन् अर्का किसिमका इन्ट्रेस्ट ग्रुप थप्ने भन्ने चाहिँ त्यो चाहिँ बुद्धिमान काम चाहिँ होइन।
अब यसलाई लिएर पश्चिमाहरूले के रणनीति अपनाउला त सर? यो चिनिया गैर सरकारी संस्थाको उपस्थितिलाई लिएर पश्चिमाहरूलाई पनि त यो त रुचिकर हुँदैन होला अवश्य पनि।
अब उनीहरूले चाहिँ त रेजिममै आक्रमण गर्ने सम्भावना छ। उनीहरूको इन्डिरेक्ट एट्याक हुन्छ नि त रेजिममाथि, भनेको मतलब केपी ओलीजीलाई गाह्रो छ त पहिलेदेखि भनिआएको छु
भनेपछि के नेपालमा फेरि पार्टीहरू टुटफुटका सङ्घारमा
होइन। एकदम हुन एकदम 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 त्यो एकदमै